नमो नारायण, हरे कृष्ण, राधे राधे। आज म कर्कट राशिका बारेमा कुरा गर्न आइपुगेको छु। तपाईँ कर्कट राशिमा किन जन्मिनुभयो, तपाईका बारेमा के कस्ता सुखद के कस्ता दुखद पक्षहरू जीवनमा घट्ने देखिन्छन् त, हैन? जलतत्त्वको राशि कर्कट राशिमा जन्मनेहरूको भाग्य र भविष्यसँग जोडेर केही महत्त्वपूर्ण कुराहरू गर्नेछु। राशि चक्रको चौथो नम्बरको राशि कर्कट राशिलाई रुल कसले गर्छ, हैन? चन्द्रमाले चाहिँ राशि स्वामी चन्द्रमा, पृथ्वीको उपग्रह मानिने चन्द्रमाले चाहिँ हाम्रो मनको प्रतिनिधित्व गर्ने गर्छ। हाम्रो भावना, हाम्रो कल्पना, हाम्रो शक्ति हो चन्द्रमा, जसलाई चाहिँ ग्रहको रानी मानिन्छ, हैन? जसको एउटा मात्रै राशि छ कर्कट राशि। जलतत्त्वको राशि हो, चर राशि हो, not stable यानि कि चलिरहने, नरोकिने क्या। कस्ता हुन्छन् त यो राशिका मान्छेहरू भन्दा बहुतै सेन्सिटिभ, एकदमै चाँडो रिसाउने, एकदम चाँडो हर्ट भइहाल्ने, हैन? चाँडो कसैको कुरालाई चाहिँ दिलमा लिने, हैन? सानो कुराले चित्त दुखाउने बानी हुन्छ यिनीहरूको, हैन? सबैभन्दा ताकतदार चिज पनि मन हो यिनीहरूको, र सबैभन्दा कमजोर चिज पनि मन नै हो कर्कट राशिका लागि। जे गर्छ तपाईको मनले गर्छ क्या। कर्कट राशि तपाईको हो, तपाईको जन्म कर्कट राशिमा भएको छ भने तपाईको लागि सबैभन्दा ठुलो कुरा पनि तपाईको मन हो, तपाईको सबैभन्दा कमजोर पक्ष पनि तपाईको मन हो। एकदमै चाँडो खुसी पनि भइदिने, एकदमै चाँडो चित्त पनि दुखाइदिने के, यस्तो आदत हुन्छ यो राशिमा जन्मिनेहरूको। मुडी हुन्छन् यिनीहरू, पत्तै हुँदैन कि कतिखेर यिनीहरू एकान्तमा बसेर टोलाइरहेका हुन्छन् र कतिखेर यिनीहरू चाहिँ एकान्तमै पनि मुस्कुराएर बसिरहेका हुन्छन् भनेर पत्तै हुँदैन। चन्द्रमा भनेको ग्रहहरूमध्येको सबैभन्दा चाँडो घर बदल्ने ग्रह हो, 2.25 दिनमा घर बदल्छ चन्द्रमाले, हैन? शनि सबैभन्दा ढिलो घर बदल्छ 2.5 वर्षमा, सूर्य 1 महिनामा, बृहस्पति 1 वर्षमा। सबैभन्दा चञ्चल राशि हो कर्कट राशि, हैन? 10 दिनपछि कतै जानु छ भने आजैबाट एक्साइटेड हुन्छन् कि यिनीहरू, निन्द्रै लाग्दैन यिनीहरूलाई, त्यही कुरा सोचेर, हैन, ओभर इमोसनल भइदिन्छन् यिनीहरू, हैन? इमोसनल मान्छेहरू परिवारका लागि एकदमै राम्रा हुन्छन्, हैन? दुईवटा पक्ष हुन्छ, दुईवटा कुरा हुन्छ। अब जस्तो पक्षकै कुरा गर्ने भने शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ नि। शुक्ल पक्षमा चन्द्रमा स्ट्रङ हुन्छ किनकि चन्द्रमा सूर्यभन्दा अगाडि निस्किन्छ, र कृष्ण पक्षमा चन्द्रमा सूर्यभन्दा पछाडि हुन्छ। डिग्री वाइज सूर्यको पछाडि हुन्छ चन्द्रमा कृष्ण पक्षमा, हैन? मान्छेहरूले शुक्ल पक्ष राम्रो भन्छन्, तर म चाहिँ कृष्ण पक्षमा जन्मिएका मान्छेहरू राम्रा हुन्छन् भन्छु, किनकि उनीहरू इमोसनल हुन्छन्, भावनात्मक हुन्छन् र उनीहरूभित्र चाहिँ डर पनि हुन्छ, है। यिनीहरू आफ्नो परिवारसँग अट्याच रहिराख्छन्। शुक्ल पक्षमा जन्मिएकाहरूलाई चाहिँ कसैको डर पनि हुँदैन, कसैको केही पनि हुँदैन, कसैको हैन तपाईको फिक्री पनि हुँदैन। त्यसैले कृष्ण पक्षका मान्छेहरू चाहिँ कृष्ण पक्षमा जन्मेका मान्छेहरूलाई हैन कानुनको डर हुन्छ, मर्यादाको डर हुन्छ, अनुशासनभन्दा बाहिर गइने हो कि भन्ने डर हुन्छ। अलिकति हैन फ्रिडम मन पराउने, अर्काको अधीनमा रहन नसक्ने, कसैको करकापमा बस्न नसक्ने, हैन उनीहरूलाई कसैको डर नहुने चाहिँ शुक्ल पक्षमा जन्मिनेहरू हुन्छन्। त्यसकारण चाहिँ मैले कृष्ण पक्षमा जन्मिने मान्छेहरू राम्रा हुन्छन् भनेको हुँ। त्यो अब आफ्नो आफ्नो विचारको कुरा हो। कर्कट राशिमा जन्मिनेहरू अल्छी चाहिँ अलि बढी नै अल्छी हुन्छन्, हैन? इमोसनल त हुन्छन् नै, त्यही कारणले गर्दा जीवनमा चाहिँ धेरै पटक हर्ट हुनुपर्छ यिनीहरूलाई चाहिँ, जुन इमोसनल हुने कारणले पनि, चाहे रिलेसनसिपमा होस्, चाहे मित्रतामा होस्, चाहे कुनै पनि फ्याक्टरमा किन नहोस्, हैन, अलि बढी चाहिँ के हुन्छ त यिनीहरूलाई भने धेरै पटक हर्ट हुनुपर्ने, धेरै पटक दुख्नुपर्ने परिस्थिति आउँछ। कमेन्ट गर्नुहोला हो कि होइन भनेर। अर्को कुरा, बहुतै मुडी हुन्छन् यिनीहरू। यिनीहरू कुनै पनि चिज प्लान बनाएर, हैन, अर्को दिनका लागि चाहिँ अघिल्लै दिन प्लान बनाएर बसिदिन्छन्, हैन। तर एउटा कुरा के हुन्छ भने यिनीहरू कुनै पनि चिज प्लान योजनाहरू बनाए भने अर्को दिन चाहिँ त्यो प्लान फेरि बिर्सिदिन्छन् कि। अघिल्लो दिन प्लान बनाइवरी बसे मजाले ठिक छ, भोलिपल्ट यिनीहरू बिर्सिदिन्छन्। एक दिन अगाडि कुनै प्लानहरू बनाएको छन् भने भोलिपल्ट त्यो प्लान बिर्सिदिन्छन्। अघिल्लो दिन बहाना बनाउँछन्, हैन, म भोलि बिहानै गरिहाल्छु, यसो गर्छु, म भोलि यसो गर्छु, उसो गर्छु भन्छन्, हैन। तर भोलि चाहिँ यिनीहरूको कहिल्यै पनि आउँदैन। भोलिपल्ट अर्को प्लान गरिसकेका हुन्छन्, बिर्सिदिन्छन्। उत्तिखेरै गरे भने गरे, नत्र भोलि चाहिँ कर्कट राशीको कहिल्यै पनि आउँदैन। भोलिपल्ट उनीहरूको मनमा चाहिँ अर्को कुरा आइसकेको हुन्छ। त्यसैले तपाईको राशि कर्कट हो, कर्कट राशिमा तपाईको जन्मिनु भएको छ भने तपाईको मनमा आएको कुनै पनि कुरा, हैन, कुनै पनि काम छ भने चाहिँ अहिले गर्नुहोस् के, भोलि गरौँला भन्दै नभन्नुहोस्। आफूले आफूलाई पनि बहाना नगर्नुहोस्।
यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा सुन्नुहोस्, कर्कट राशिमा चाहिँ जन्मिने व्यक्तिहरूको चाहिँ विशेष गरी एकै ठाउँमा टिक्न नसक्ने बानी हुन्छ। एकै ठाउँमा टिके अडिए भने पनि लामो समय टिक्नै सक्दैनन् के, एकै ठाउँमा अडिन सक्दैनन् हैन। चर राशि भएको कारणले यस्तो हुन्छ हैन। ओभर थिङ्किङ पनि त्यत्तिकै धेरै गर्न जानेका यिनीहरू एकदमै चाँडो आँसु आउँछ यिनीहरूलाई। अर्को कुरा हैन, यिनीहरूको आँखामा एकदम धेरै चाँडो चाहिँ आँसु आउँछ हैन। यिनीहरू चाहिँ एकदम धेरै सोच्छन् भने के, थिङ्क गर्छन्। अर्को कुरा चाहिँ कर्कट राशिका पुरुषहरू अथवा कर्कट राशिका मान्छेहरूको मनमा चाहिँ के चलिरहेछ त्यो चाहिँ जज गर्न हतपति सकिँदैन के कसैले पनि। एग्रेसन, क्रोध, अहङ्कार, रिस, वासना त सबैको मनमा हुन्छ, तर हतपति देखाउँदै देखाउँदैनन् कि यिनीहरू। बाहिरबाट हेर्दा कुल देखिन्छन्, नर्मल देखिन्छन्, तर भित्री मनमा चाहिँ बहुतै स्ट्रङ हुन्छन् यिनीहरू हैन। शनिको राशि पनि हो हैन, भन्नुहोला रानीको राशि हो, चन्द्रमाको राशि हो। शनिका राशिहरू त अलि बढी केही आलस्यता हुनसक्छ, तर मेहनती हुन्छन् शनिको राशिवाला। चन्द्रमाको राशि, विशेष गरी रानीको राशि, चन्द्रमाको राशि भएको कारण चाहिँ विशेष गरी कसैले बाहिरबाट हेर्दा हतपति जज गर्न सक्दैन यिनीहरूलाई हैन। ट्रुथ कुरा यिनीहरू जान्न सक्दैनन् हैन। अब बाहिरबाट खुसी देखिएलान्, हाँसिरहेको देखिएला, तर भित्री मनमा चाहिँ रोइरहेको हुनसक्छ, भुइँचालो गइरहेको हुनसक्छ, अनेक कुराहरू मनमा खेलिरहेको हुनसक्छ हैन। बाहिरी अड्कल त यिनीहरू गर्नै सक्दैनन् कसैले पनि कर्कट राशिका व्यक्तिको विषयमा। एउटा सल्लाह छ तपाईँलाई, तपाईँले आफ्नो कारणले चाहिँ आफ्नो रिलेसन खराब भइरहेको हुनसक्छ कहीँ कतै हैन, बहुत धेरै सोच्ने कारणले गर्दा रिलेसन बिग्रिरहेको हुनसक्छ। त्यसैले अगाडिको व्यक्तिले चाहिँ तपाईँलाई जति महत्त्व दिइरहेको छ त्योभन्दा ज्यादा भ्यालु, ज्यादा महत्त्व आफूले पनि दिनु पर्यो हैन। अब जति भाइब्स उसको छ त्यति भाइब्स मात्रै खर्च गर्नुहोस्। तपाईँ बढी भाइब्स खर्च गर्ने भएको कारणले पनि तपाईँलाई चाहिँ आफ्नो महत्त्व र मूल्य घटाउँदै गइरहेको जस्तो भान पनि कहिलेकाहीँ जीवनमा हुनसक्छ। हतारमा आउने, हतार गर्ने हैन भएको कारणले पनि तपाईँको लाइफमा चाहिँ समस्या थपिन सक्छ। ज्यादा जिद्दी गर्ने भएको कारणले पनि अलिकति त्यो जिद्दीपनले पनि समस्या पार्न सक्छ हैन त, यो भन्नै नपर्ने कुरा हो। अर्को कुरा कर्कट राशिमा एउटा अर्को के हुन्छ भनेदेखि नि, कुनै पनि कुरा, कुनै पनि चिज चाहियो भनेपछि चाहियो चाहियो के, यस्ता खालका हुन्छन्। अब राम्रा कुराहरू पनि धेरै छन् कर्कट राशिमा, फेरि नराम्रा कुरा मात्रै गर्यो कर्कट राशिका भन्नु होला, त्यो पनि थाहा पाइराख्नु पर्यो। मनका साफ हुन्छन् यो राशिका मान्छेहरू, सफा मनका हुन्छन्, भावनात्मक हुन्छन्, टाइम पासवाला हुँदैनन् यिनीहरू, स्थायी हुन्छन् हैन, अस्थायी हुँदैनन्, प्रष्ट हुन्छन्, पारदर्शिता हुन्छ यिनीहरूमा, क्लियर हुन्छन् हरेक चिजमा यिनीहरू हैन। अरूको रिस डाहा पनि धेरै गर्दैनन् यिनीहरू, आफ्नैमा मस्त रहने र आफैमा मदमस्त हुने खालका हुन्छन् यिनीहरू। अरूको जलन र डाहामा कहिले पनि बाँच्दैनन् यिनीहरू, आफू आफैमा हराउँछन् हैन। तर अर्काको व्यक्तिको बारेमा, अर्काको बारेमा इन्टरफेयर चाहिँ यिनीहरू गर्न रुचाउँदैनन्। दुनियाँले जेसुकै गरोस्, जेसुकै भनोस्, प्रवाह नै हुँदैन यिनीहरूलाई। मलाई चाहिएको मलाई मिलिरहेछ, म घुमिरहेछु, म खाइरहेछु हैन, मलाई ठिक छ त के अरूलाई के को चासो भन्ने टाइपका हुन्छन् कि, यस्तो स्वभावका हुन्छन् यिनीहरू चाहिँ। दोस्रो व्यक्तिका बारेमा चाहिँ यिनीहरू चाहिँ अलिकति धेरै चियो चर्चो र चासो गर्न रुचाउँदैनन् भने करियरको कुरा गर्दाखेरि चाहिँ कर्कट राशिका पुरुषहरू जेमा पनि हतार गर्ने बानीका कारणले चाहिँ यिनीहरू स्थिर हुन नसकेका हुन् भन्ने कुरा चाहिँ मान्नुपर्छ कर्कट राशिका कुरा गर्ने हो भने चाहिँ हैन। कुनै पनि कुरामा हतार गर्ने बानी है, तपाईको कर्पोरेट होस्, सरकारी होस्, शिक्षा होस्, शिक्षणमा होस्, तपाईको होटल लाइनमा होस्, स्थिरताको अभाव हुन्छ यिनीहरूलाई। यिनीहरूको जीवनमा सधैँ यिनीहरू चाहिँ को मन चाहिँ एकदम धेरै भाग्छ कि कुदिरहेको हुन्छ, मन चाहिँ चेन्ज गरिराख्ने भएको कारणले बार बार काम छोडेर हिँडिराख्ने, यस्तो कारणले गर्दाखेरि तपाईको 28 वर्षसम्म चाहिँ प्राय अलि बढी दुःख देखिन्छ भने अलिकति स्थिर रहन चाहिँ सक्नुपर्छ यो समयमा। यो समयमा स्थिर रहन सकेको खण्डमा चाहिँ अलिकति समय चाहिँ अगाडि बढ्दाखेरि पनि धेरै प्रकारका सहज लाभहरू हामी लिन सक्छौँ। जति पनि काम बिग्रिन्छ, कामबाट लाभ आम्दानी हुँदैन, नोक्सान घाटा हुन्छ नि जति पनि हैन, तपाईलाई चाहिँ त्यो सबै अस्थिरता यानि कि एकै ठाउँ टिक्न नसक्ने कारणले हुने हो। यो जीवनको मूल मन्त्र मान्नुहोस् तपाईले, जति तपाईँ एउटै काममा टिक्न सक्नुहुन्न त्यति तपाईलाई समस्या बढ्दै जान्छ, त्यति तपाईका अवसरहरू गुम्दै जान्छन्, त्यति तपाईको आर्थिक सेभिङ हैन पनि कम भएर जान्छ, बचत घटेर जान्छ।
त्यस कारणले मेरो प्रिय महोदय, यो कुरा ध्यान दिनु पर्यो। के के गर्नु पर्यो त भन्दा चन्द्रमाको बीज मन्त्र तपाईले रेगुलर जप्न सकेको खण्डमा राम्रो हुन्छ। दैनिक चन्द्रमाको बीज मन्त्र जप्दै राख्नुहोस्। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमःको मन्त्र जप्ने हैन। हनुमान चालिसा पाठ गर्दै गरेको पनि बहुत राम्रो हुन्छ तपाईलाई। र उदाउँदै गरेको सूर्यलाई एक लोटा जल अवश्यमेव चढाउँदै रहनुहोला, अवश्य तपाईलाई राम्रो भएर जानेछ हैन। तपाईको जीवनमा शुभताहरू थपिँदै जानेछन्। लौ त मेरो प्रिय महोदय, आजका लागि भिडियो यहीँ सकिन्छ। हामीसँग जोडिँदै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, हाम्रो पेजलाई फलो गर्न बिर्सनु हुने छैन अपेक्षा राखेँ। र अहिले यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन्तु।